नमस्कार। यहाँहरूमाझ आज म वास्तु सम्बन्धी सानो जानकारीमूलक कुराहरू लिएर उपस्थित भएको छु। वास्तुशास्त्र भनेको के हो? वास्तु प्राकृतिक नियममा आधारित विज्ञान हो। मानव जीवनमा पञ्चतत्त्वहरू जस्तै भूमि, जल, वायु र आकाशको सन्तुलित भूमिका हुनुपर्छ भन्ने कुरामा वास्तुशास्त्रले जोड दिएको छ। वास्तु एक व्यावहारिक शास्त्र हो। वास्तु अनुसार कुनै पनि भौतिक संरचना वा भवन निर्माण गर्नाले घरमा सकारात्मक ऊर्जा एवं तरङ्ग पैदा हुन्छ। मानिसका लागि घर भनेको एक संरचना मात्र होइन। घरमा व्यक्तिको संवेग, गहिरो प्रेम, सद्भाव र न्यानोपना रहेको हुन्छ। कुनै पनि घरको वास्तु मिलेको छैन भने विभिन्न किसिमका समस्याहरू देखा पर्दछन्, जस्तै समाजमा इज्जत र प्रतिष्ठामा आँच आउने सक्ने खालका कामहरू, अनावश्यक वाद विवाद, मुद्दा मामिला पर्न जाने, व्यापार व्यवसायमा घाटाको सामना गर्नुपर्ने अनि त्यसै गरी परिवारजनमा बिरामी भइरहने खालका समस्याहरू देखा पर्न सक्दछन्। यी त भए वास्तु भनेको के हो र त्यो वास्तु नमिलेमा के कस्ता कुराहरूमा के कस्ता खालका हानि नोक्सानी हुन्छन् भन्ने विषयको जानकारी यहाँहरूलाई मैले आज यो भागमा गराएँ। अन्य जानकारीहरू पनि यहाँहरूमाझ लिएर आउने नै छु। हस्त, त्यतिन्जेलसम्मलाई नमस्ते।